अब सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। काङ्ग्रेसका 165 उम्मेद्वार मध्ये अधिकांश नयाँ, पुरानामा विज्ञान सहित 9 जना डाक्टर। कसैसँग तालमेल नगरी नेपाली काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमै उम्मेद्वार दिएको छ। यसअघिका चुनावमा तालमेल हुने गरेको र पार्टी कार्यकर्ताहरूको भावना र मर्म विपरीत रहेको भन्दै विरोध गर्ने गरेको गगन थापा सभापति भएसँगै टिकट विवरणमा विगतको कमजोरीलाई सुधार गरेको छ। थापा सभापति भएसँगै विवरण गरिएको प्रत्यक्षतर्फ 186 सिटमध्ये अधिकांश नयाँ अनुहार रहेका छन्। पुराना अनुहारमा पनि विज्ञान सहित 9 जना डाक्टरहरूको समूह रहेको नेपाली काङ्ग्रेसको उम्मेद्वार सूचीमा देखिएको छ। काङ्ग्रेसको उम्मेद्वारमा युवा पुस्ताले अवसर पाएका छन्। पुराना र बेग्लै छवि बनाएका र जित्न सक्ने अनुमान भएका उम्मेद्वारलाई मात्रै काङ्ग्रेसले टिकट दिएको छ। यसैगरी त्यसमध्ये Doctor Shekhar Koirala, Doctor Sunil Sharma, Doctor Prakash Sharan Mahat, Doctor Milenandra Rijal, Doctor Subhash Chandra Yadav, Doctor Saroj Kumar Yadav, Doctor Firoz Alam, Doctor Govind Prasad Pokharel र डाक्टर सुदन कुमारी ओली रहेका छन्। दर्शकवृन्द, यसैगरी गोर्खा 1मा 13 र गोर्खा 2मा 14 जनाको उम्मेदवारी सिफारिस। गोर्खा 1मा नेपाली काङ्ग्रेसबाट प्रेम कुमार खत्री, नेपाली कम्युनिस्ट पार्टीबाट हरिराज अधिकारी, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट सुदन गुरुङ, उज्यालो नेपाल पार्टीबाट राम काजी रामन मगरले उम्मेद्वार दर्ता गराएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि गोर्खा 2 निर्वाचन क्षेत्रमा 27 जनाले उम्मेद्वार दिइसकेका छन्। गोर्खा 1मा 13 जना र गोर्खा 2मा 14 जना उम्मेद्वार दर्ता गराएका हुन्। गोर्खा 1मा नेपाली काङ्ग्रेसबाट प्रेम कुमारी खत्री, नेपाली कम्युनिस्ट पार्टीबाट हरिराज अधिकारी, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट सुदन गुरुङ, उज्यालो नेपाल पार्टीबाट राम काजी राणा मगरले उम्मेद्वार दर्ता गराएका छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीबाट रामचन्द्र लामिछाने, नेपाल कम्युनिस्ट पार्टीबाट विष्णुप्रसाद रिजाल, नेसनल रिपब्लिक नेपालबाट आकाश राणा मगर, नेपाल मजदुर किसान पार्टीबाट मनकुमारी श्रेष्ठ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट केदार मणि खनाल, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट गोपाल बाबु श्रेष्ठ, मङ्गोल नेसनल अर्गनाइजेसनबाट देवबहादुर थापा र संयुक्त नागरिक पार्टीबाट जितबहादुर घले उम्मेद्वार बनेका छन्। यस्तै गोर्खा क्षेत्र नम्बर 2बाट 14 जना उम्मेद्वारहरूले सिफारिस दिएका छन्। दर्शकवृन्द, यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नवलपरासी बर्दघाट सुस्त पूर्वको निर्वाचन क्षेत्र नम्बर 2मा 18 जनाले उम्मेद्वार मनोनयन दर्ता गराइसकेका छन्। निर्वाचन अधिकृतको कार्यालयले दिएको विवरण अनुसार राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले उत्साहजनक रूपमा सहभागी जनाएका हुन्। यस क्षेत्रमा नेकपा एमालेका तर्फबाट तिलबहादुर महत छेत्रीले उम्मेद्वार दिएका छन् भने नेपाली काङ्ग्रेसका ओमप्रकाश पुन उम्मेद्वार भएका छन्। नेपाली कम्युनिस्ट पार्टी गणेशमान महत, राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका रूप कुमारी महतले उम्मेद्वार दिएका छन्। यस्तै राष्ट्रिय जनमोर्चाका विष्णु गिरी, मङ्गोल नेसनल अर्गनाइजेसन निमबहादुर आले, आम जनता पार्टी लक्ष्मी सारू मगर, नेपाल कम्युनिस्ट पार्टी माओवादीका बसन्त प्रसाद गेवाली, प्रगतिशील लोकतान्त्रिक पार्टीका भावन सहित हाम्रो नेपाली पार्टीका कमल चापागाई, राष्ट्रिय जनमुक्ति पार्टीका खेम बहादुर राणा उम्मेद्वार रहेका छन्। दर्शकवृन्द, यसैगरी आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि कालीकोटमा 14 जनाले उम्मेद्वार दर्ता गराएका छन्। जिल्ला निर्वाचन कार्यालय कालीकोटका अनुसार मंगलबार माघ 6 भएको उम्मेद्वार दर्तामा 10 जना राजनीतिक दल र 4 जना स्वतन्त्र व्यक्तिले उम्मेद्वार दर्ता गराएका हुन्। नेपाली कम्युनिस्ट पार्टीबाट महेन्द्र बहादुर शाही, नेकपा एमालेबाट नगेन्द्र शाही, नेसनल नेपाली काङ्ग्रेसबाट हर्क बहादुर बाम र नेकपा माओवादीबाट खडक बहादुर विश्वकर्माले उम्मेद्वार दर्ता गराएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट प्रकाश नेउपाने, नेपाल मजदुर किसान पार्टीबाट नन्द बहादुर शाही, राष्ट्रिय जनमोर्चाबाट अजय गिरी, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट धर्मराज नेउपाने र देशभक्त पार्टीबाट प्रेम सिंह तिरुवाले पनि आफ्नो उम्मेद्वार दर्ता गराएका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार महेन्द्र बहादुर शाही विरुद्ध सोही पार्टीका नेता जीवन बुढाले स्वतन्त्र उम्मेद्वार दिएका छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वार बम विरुद्ध सोही पार्टीका युवा नेता भूपेन्द्र जङ शाहीले पनि स्वतन्त्र उम्मेद्वार दर्ता गराएका छन्। अन्य स्वतन्त्र उम्मेद्वारहरूमा मानबहादुर तिरुवा र अस्मित कुमार विष्टले पनि आफ्नो स्वतन्त्र उम्मेद्वार दर्ता गराएको जिल्ला निर्वाचन कार्यालय कालीकोटले जानकारी दिएको छ। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकवृन्द, यसै गरी प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उत्साहजनक रूपमा मनोनयन दर्ता भएकोमा खुसी व्यक्त गर्दै मुलुकबाट अब अन्यल र अनिश्चितताको आवश्यकता पूर्ण अन्त्य भएको बताएकी छन्। मंगलबार उम्मेद्वार मनोनयन प्रक्रिया सम्पन्न भएपछि एक विशेष सन्देश जारी गर्दै प्रधानमन्त्री कार्कीले यस कार्यलाई लोकतन्त्रको अर्को महत्त्वपूर्ण कोसेढुङ्गाका रूपमा चित्रण गरेकी छन्। प्रधानमन्त्रीले निर्धारित समयकालीनभित्र नै मनोनयन दर्ता गराउने सबै राजनीतिक दल तथा उम्मेद्वारहरूमा हार्दिक आभार प्रकट गरेकी छन्। प्रतिनिधि सभाको 165 पदका लागि 3400 भन्दा बढी उम्मेद्वारहरूले मनोनयन दर्ता गराउनाले लोकतान्त्रिक प्रणालीप्रति नेपाली जनताको प्रगट विश्वास रहेको पुष्टि भएको उनको भनाइरहेको छ। प्रधानमन्त्री कार्कीले यो राष्ट्रिय उत्साह नेपाली जनताको लोकतन्त्रलाई सुदृढ बनाउन सचेत र सक्षम छ भन्ने तथ्याङ्कलाई पुनः प्रमाणित गर्नेको उल्लेख गरेका छन्। दर्शकवृन्द, यसै गरी 3 वर्षमा तेस्रो पटक चुनावी मैदानमा रवि। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभा सदस्य निर्वाचन भएको 3 वर्षको छोटो अवधिमा तेस्रो पटक उम्मेद्वार दिएका छन्। विक्रम सम्वत 2079को निर्वाचनमा पार्टी स्थापनाको 5 महिनामै 11,30,000 मतसहित 21 सिट जितेर तहल्का मचाएका लामिछानेले मंगलबार चितवनमा बारे सफा मार्फत उम्मेद्वार दर्ता गराएका छन्। विगतको चुनौती इतिहास हेर्दा 2079 सालको निर्वाचनमा उनले 49,300 मत ल्याएर विजय हासिल गरेका थिए। उक्त निर्वाचनमा उनका निकटतम प्रतिनिधित्व काङ्ग्रेसका उमेश श्रेष्ठले 14,988 र एमालेका कृष्ण भक्त पोखरेलले 14,652 मत प्राप्त गरेका थिए। निर्वाचन लगत्तै प्रचण्ड नेतृत्व सरकारमा उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्न सफल लामिछानेले 2 महिना नपुग्दै पदमुक्त भएका थिए। दोहोरो नागरिकता प्रमाणीकरण प्रतिक्रियामा त्रुटि देखेको ठहर गर्दै सर्वोच्च अदालतको आदेशले उनलाई बर्खास्त गरेको थियो। त्यसपछि 2080 साल वैशाख 10 गते भएको उपनिर्वाचनमा सोही क्षेत्रबाट पुनः उम्मेद्वार बनेका लामिछानेले अघिल्लो पटकको तुलनामा बढी मत प्राप्त गरेका थिए। उनले 54,176 मत ल्याएर जित हासिल गर्दा उनका निकटतम प्रतिनिधित्व काङ्ग्रेसका जित नारायण श्रेष्ठले 11,214 मत प्राप्त गरेका थिए। लामिछानेले श्रेष्ठलाई 42,962को भारी मतान्तरले पराजित गरेका थिए। सो उपनिर्वाचनमा तेस्रो स्थानमा रहेको एमाले उम्मेद्वार रामप्रसाद नेउपानेले 10,936 मत प्राप्त गरेका थिए। यसैगरी उपनिर्वाचनपछि पुरानै जिम्मेवारी लिएर फेरि प्रचण्ड सरकारमा सामेल भएको उनी 2081 साल असार 31 गते काङ्ग्रेस र एमालेको समर्थनमा केपी ओली प्रधानमन्त्री बनेपछि सरकार बाहिरियो। त्यसपछि ओली सरकारले लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतमा दायर गरेपछि उनी संसद पद समेत गुमाउनु परेको थियो। लामिछाने विरुद्ध काठमाडौँ, चितवन, कास्की, रूपन्देही र पर्सा जिल्ला अदालतमा मुद्दा विचाराधीन रहेका छन्। यिनै मुद्दाका कारण 8 महिना जेल बसेका उनी जेनजी विद्रोहको बलमा नन्खु जेलबाट बाहिरिएका थिए। चारैतिर आलोचनापछि पुनः पूर्वपक्षमा गएका उनी उच्च अदालत बुटवल इजलासको आदेशमा धरोटीमा बुझाएर रिहा भएका हुन्। रिहा लगत्तै पुस 13 गते काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन शाहले 7 बुँदे सहमति गरी लामिछाने चुनावी मैदानमा होमिएका छन्। आगामी निर्वाचनमा रासपाको बहुमत सरकार आउने उद्देश्यसहित आक्रामक प्रचार उत्रिए पनि उनीमाथि कानुनी जोखिम भने टरेको छैन। विशेष गरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा महाधिवक्ताको कार्यालयबाट फिर्ता लिन ल्याएको विषय उनी थप आलोचित बनेका छन्, जसले गर्दा फेरि जेल जाने सम्भावना पनि देखिएको छ। यसपटक चितवन 2मा लामिछाने विरुद्ध एमालेका आसिम घिमिरे, काङ्ग्रेसका मिनकुमारी खरेल र नेकपा का प्रताप गुरुङ चुनावी मैदानमा उत्रिएका छन्। यो निर्वाचन क्षेत्र कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका 2, भरतपुर महानगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 7, 10, 11, 12 र 29 पर्दछ।